एका देशमा कुनै गाउँमा एउटी बुढी थिई। तिनको सन्तानको नाममा एउटा छोरा थियो। त्यो पनि लठेब्रो। कामकाज केही नगरी दिनभरि घरमै हल्लिरहेको देखेर एक दिन ती बुढीले आफ्नो छोरालाई भनिन्, ए बाबु, किन दिनभर यतिकै बसिरहन्छस् हँ? यो कुरा सुनेपछि लाटोले भन्यो, अनि के गरेर बस्ने त आमा? जान यसो बाहिरतिर गएर सज्जनहरूको सङ्गत गर, अनि पो तेरो कल्याण हुन्छ। आमाको आदेश अनुसार लाटो सज्जनहरूको खोजी गर्दै निस्कियो। तर सज्जनहरूको खोजी गर्दा चोरहरू पो फेला पर्यो। यस्तो लाटो लठेब्रो मान्छे त चोर्न जाँदा पो सजिलो हुन्छ भन्ठानेर ती चोरहरूले लाटोलाई आफ्नो मण्डलीमा सहभागी गराए। अब लाटोलाई पनि ती चोरहरूले चोर्नको तालिम दिए अनि एक रात चोर्न भनी तिनीहरू एउटा घरभित्र पसे। चोर्न जाँदा अलि गह्रौँ माल छान्नु है भन्ने लाटोले शिक्षा पाएको थियो। चोर्न पसेको घरमा अँध्यारो थियो। त्यही अँध्यारोमा छामछाम छुमछुम गर्दा उसले एउटा जाँतो भेटायो। वाह, आज त काइदा चिज पाए भन्दै जाँतोलाई सकि नसकी बोकेर ऊ घरतिर गयो। जब चोरहरू आफ्नो घरतिर आए, कसले के के चिज ल्यायो भनेर जाँच्दा त लाटोले जाँतो पो ल्याएको थाहा पाए। धत पाजी, यो के ल्याएको? अलि बज्ने बज्ने पो ल्याउनु पर्छ त। अबदेखि बज्ने बज्ने कुरा ल्याउनु है भनी चोरहरूले लाटालाई सिकाए। भोलिपल्टको रातमा उनीहरू फेरि चोर्न गए। अँध्यारोमा छामछाम छुमछुम गर्दै जे भेटायो लाटाले चोरहरूले भने झैँ बजाएर हेर्दो रहेछ। नबज्ने कुरालाई चाहिँ त्यही छोड्दो रहेछ। त्यसरी नै छाम्ने क्रममा उसले एउटा ठुलो दमाहा भेटायो। बजाई हेर्दा त खुबै मजाले बजेको सुनेर झट्टपट्ट दमाहा बोकेर लाटो दङ्ग हुँदै घरतिर कुद्यो। फेरि चोरहरूले एकैसाथ जम्मा भएर कसले के के ल्यायो भनेर बुझ्दा त लाटोले दमाहा पो ल्याएको रहेछ। धत पाजी, यस्तो पनि ल्याउने हो? अलि सेतो सेतो पो ल्याउनु पर्छ त भनी फेरि चोरहरूले लाटोलाई शिक्षा दिए। तेस्रो रात पनि चोरहरू एउटा घरभित्र चोर्नकै लागि भनेर घुसे। अरू चोरहरू त धनको खोज तलास गर्दै छामछाम छुमछुम गर्न थाले। हाम्रो लाटो भने अगेनाको छेउमा पुग्यो। अगेनानिर एउटा ठुलो कराईमा भक भक दुध उम्लिरहेको थियो। सेतो सेतो चिज ल्याउनु भनेको थियो। यही दुध लान्छु, यो पनि त सेतो छ भन्ठानी झटपट लाटोले के कराई उचालेको थियो, उम्लिरहेको दुध छल्किएर अगेनामा सुतिरहेकी एउटी बुढीको मुखमा परेछ। त्यसपछि त के चाहियो र, ऐया र आथु भन्दै बुढीले घरमा होहल्ला मचाइन्। घरमा भएको सारा परिवारहरू उठे। घरमा पुरै हल्ली खल्ली नै मच्चियो। अरू चोरहरू त बाठा थिए, सबै भागी गए। उही हाम्रो लाटो चाहिँ भाग्न सकेन र घर धनीको फेला पर्यो। त्यसपछि त के चाहियो र, घर मुलीले लाटोलाई केरकार गर्न थाल्यो। म चोर होइन, चोरहरूले तिम्रो मालटाल चोर्न लागेको देखे। म कति कराएको तिमीहरूले सुन्दै सुनेनौ, त्यसैले तातो दुध बुढीको मुखमा हालिदिए, तब पो तिमीहरूले थाहा पायौ। लाटोको यस्तो कुरा सुनेर घरमुलीले भन्यो, यो पक्कै पनि चोर हो, तर लाटो लठेब्रो रहेछ, उसैमाथि हाम्रो घरको धन जोगाइदियो। यति भनेर लाटालाई एक झापड हान्दै ल है, अबदेखि यस्तो नगर्नु नि भनेर छाडिदिए। जब लाटो घर फर्कियो, ती चोरहरूले रिसले होला नि उसको मजाले रामधुलाई गरे। मुखको पनि लाटो, मनको पनि लाटो, यसले गर्दा धन्न हामीलाई पनि घर धनीले नसमात्या। यति भनेर चोरहरूले मजाले लाटोलाई कुटेर घर फर्काए। रुँदै रुँदै लाटो घर फर्कियो र आमालाई सबै कुराहरू सुनायो। केही दिनपछि लाटाकी आमाले फेरि लाटालाई भनिन्, ए नानी, त किन यसै बसिरहेको छस् हँ?
यताउति गएर केटी फकाएर ल्याउनु त कता हो कता, त्यसै घरमा बसेर थच्चिँदो रहेछ। यो कुरा सुनेर लाटाले भन्यो, आमा कसरी फकाउने त केटीहरू? सुन मेरो कुरा, पँधेरामा पानी लिन आएको तरुनीहरूलाई साना साना ढुङ्गाले बिस्तारै हान्नु अनि तरुनीले पुलुक्क हेर्दा मुसुक्क हाँसिदिनु, तरुनी त फकिहाल्छे नि। आमाको शिक्षा पाएर लाटो स्वास्नी खोज्न भनी पँधेरामा गयो। पँधेरामा उसले एउटी तरुनी केटीले पानी भरिरहेको देख्यो। आमाले सिकाए अनुसार नै उसले सासाना ढुङ्गाले तरुनीलाई हिर्काउन थाल्यो। तर 4-5 चोटि हिर्काउँदा पनि तरुनीले हेर्दै नहेरेको देखेपछि भने उसलाई निकै रिस उठ्यो। तब उसले एउटा ठुलो ढुङ्गाले केटीको खप्परमै हिर्कायो। तरुनी त भुतुक्क भई मरी। अब बित्यासै पर्यो भन्ठानेर त्यो केटीको लासलाई उसले जङ्गलमा लगेर गाड्यो र घर फर्कियो। छोरा एक्लै लुरु लुरु आएको देखेर आमाले भनिन्, ए नानी, एक्लै आइछस् त, स्वास्नी खोइ त? सानो सानो ढुङ्गाले हानेको हेर्दै हेर्दिन, ठुलो ढुङ्गाले हानेको त मरी। आमाले आत्तिँदै भनिन्, हँ, के भन्छ? सत्यानाशै भएछ, खै त खै, लास कहाँ छ त? कहाँ हुनु, वनको छेउमा गाडेर आए। त्यसपछि आमाले, लौ त यहीँ बसिराखेस् है, मेरो एउटा काम छ, म झट्ट गएर आइहाले भनेर जङ्गलतिर जान थालिन्। अनि जङ्गलमा गएर त्यो केटीको लास गाडेको ठाउँमा खन्न थालिन्। लासलाई निकाली त्यसको सट्टा बुढी बाख्री त्यहाँ गाडेर तरुनीको लासलाई चाहिँ नदीमा बगाएर उनी घर फर्किन्। अनि के सोचेर हो कुन्नी, आमाले लाटो छोरालाई, छोरा त आँगनमा बसिराखेस् है, माथि आकाशबाट त फुलौरा त्यसपछि भित्र गएर झ्यालबाट लुकेर फुलौरा माथिबाट फाल्न थालिन्।
बर्सिन्छ नि भनी।
ओहो, आमाले भने जस्तै साँच्ची फुलौरा त आकाशबाट पो बर्सिएछ भन्ठानी लाटो चाहिँ कुपु कुपु फुलौरा खान थाल्यो। अब त्यस गाउँमा त्यो लाटोले मारेको तरुनीको खोज तलास हुन थाल्यो। त्यो तरुनीको बिहे भइसकेको रहेछ। तिनका ससुराले गाउँभरि बुहारीको बारे सोध्दै हिँड्या रहेछन्। अनि लाटोलाई पनि आई सोद्धा, हो तिम्री बुहारीलाई मैले मारिदिएँ नि, वनको छेउमा गाडेको छु भनेर लाटाले भन्यो। लौ त त्यसो भए कहाँ गाडेको छ देखा भन्दा लाटोले वनको छेउमा गई खाल्डा खन्न थाल्यो। एक दुई हात खन्दा बाख्रीको सिङ देखा पर्यो। तिम्रो बुहारीको सिङ पनि छ? लाटोले सोध्यो। धत, मान्छेको पनि काहीँ सिङ हुन्छ? कस्तो कुरा गर्दो रहेछ, अलि खन्न राम्रोसँग। अलि बेर खनेपछि लाटाले बाख्रीको पुच्छर पनि भेट्टायो र भन्यो, तिम्री बुहारीको पुच्छर पनि छ? अरे यो त कस्तो लट्ठक रहेछ, सबै झिक्न भनेर कराएपछि लाटोले खाल्डाबाट एउटी मरेको बुढी बाख्री पो निकाल्यो। लौजा, तिम्रो बुहारीलाई त मैले यहीँ गाड्या थिएँ, कहाँ गइछ? लाटोले यति भनेपछि ससुराले तैँले कुन दिन गाडेको सम्झेर भन त भनेर सोधे। उही क्या त, फुलौरा आकाशबाट बर्सेको दिन। लाटाको यो कुरा सुनेपछि हरे यस्तो लाटोको पनि कुरामा विश्वास गरेर भो त भन्ने सोची ससुरा घर फर्कियो। यो पाजीले आफै केटी ल्याउनै नसक्ने भयो भन्ठानी आमाले यताउति गाउँमा छोराको लागि केटी माग्न थालिन्। तब एउटा मान्छेले चाहिँ लाटोको मुख हेरेर होइन कि बुढीको सम्पत्ति हेरेर आफ्नो छोरीको बिहे लाटोसँग गराइदिन तयार भयो। केही समयपछि लाटोको बिहे पनि भयो। स्वास्नी पाउँदा लाटो फुरुङ्गै पर्यो। दिनहरू बितिरहेको थियो। जब दशैं आयो, लाटोलाई टीका लगाउन ससुराली जानै पर्ने भयो। आमा, डर लाग्छ, कसरी जाने? लाटोले सोद्धा आमाले हाहु गरेर जान भनेर सिकाइदिछन्। लाटा पनि त्यस्तै बाटोभरि हाहा हुहु गरेर हिँड्न थाल्यो। यसरी हिँड्दै गर्दा एउटा सिकारीले हान्नै लाको मृग भागेछ। अनि त के र, रिसले चुर भएर सिकारीले लाटालाई दुई चड्कन हिर्कायो। त्यो चड्कनको दुखाइले लाटा रुँदै रुँदै हिँड्न थाल्यो। त्यही समयमा त्यही बाटो नजिकैको घरमा बिहे भएको रहेछ। हाम्रो यस्तो हर्षमा यो पाजी रोएर अलच्छिन पो लगाउँदो रहेछ। एकजना जन्ती आएको मान्छेले उसलाई यही भन्दै मुक्का हिर्कायो। अब के गर्ने त भनेर लाटोले भन्दा हाँसी हाँसी जाने नि भनेर जन्तापट्टिको मान्छेले भन्यो। तब लाटा हाहाहा गर्दै हाँस्दै हिँड्न थाल्यो। त्यही बाटोमा फेरि लास बोकी केही मलामीहरू गइरहेका थिए। हाम्रो यस्तो बिलापमा त चाहिँ हाँस्ने भनी ती मलामीहरूले पनि लाटोलाई घुस्सा र मुक्काले हिर्काउन थाले। बिचरा लाटो बल्ल तल्ल ससुराली पुग्यो। ओहो, ज्वाइँ साहब पो आउनुभयो भनेर ससुराले झट्टपट्ट पिँढीमा राँडी ओछ्यायो। अनि घरको हालखबर के छ त भनेर सोद्धा बेसै छ बुवा भनी लाटोले भन्यो। लाटोलाई उसकी आमाले ससुराले जे सिकाए पनि बेसै भो, राम्रै छ भन्नु है भनेर सिकाएकी थिए। ज्वाइँ के भनौ र, यसपाल त मेरो धेरै नोक्सान भयो। भैँसी पनि भिरबाट लड्यो, गाई रोगले मरे, भएभरका बाख्राहरू अङ्गेरीले खाएर भुसुक्क भए। ससुराले आफ्नो दुःख यसरी व्यक्त गर्दा लाटोले भने, ए बेसै भएछ त, राम्रै भो भनेर भन्न थाल्यो। त्यसै लाटा भन्छन् त। लाटोको कुरा सुनि ससुरालाई अचम्म लाग्यो, तर केही बोलेनन्। भित्रबाट भान्सा तयार भयो भनेको सुन्नासाथ ससुराले ज्वाइँलाई भित्र भान्सातिर लगे। अब भने लाटोलाई फसाद पर्न थाल्यो। एकातिर दिनभरि मान्छेको लाता घुस्सा मुक्का खाएर भोकले रन्थनिएको थियो, अर्कोतिर ससुरालीमा धेरै नखानु है, लाज हुन्छ भनेर आमाले सिकाएकी थिए। के गर्ने गर्ने, त्यही पनि भोक भन्दा त इज्जत नै ठुलो भन्ठानी अलिकति मात्र जुठो मुख लाएर लाटो उठ्यो र मुख चुट्न थाल्यो। राति सुत्ने बेला उहाँ ससुराले ज्वाइँलाई आफूसँगै सुताउने सोचेर ओछ्यानको बन्दोबस्त गर्न थाले। सुत्छु भनेर त लाटो ओछ्यानमा पल्टियो, तर निन्द्रा लागे त के, भोकले पेट बटारिएर मर्न लाग्यो। तब उसले सबै सुतिसकेपछि अँध्यारोमा छामछाम छुमछुम गरेर हेर्दा त खोपामा हाँसको दुईवटा अन्डा भेटायो। अनि तुरुन्त ती दुईटा अन्डा मुखभित्र हाल्यो। तब खोपामा राखेको दियो भुइँमा तङरङ्ग खस्यो। अनि त्यही आवाजले ससुरा भने जुरुक्क बिउजिए। लाटो ज्वाइँ भने गालाको दुई कुनामा दुईटा अन्डा कोचेर चुपचाप ओछ्यानमा आइबस्यो। ससुराले यसो हेर्दा त ज्वाइँको गाला दुईतिर नै बेसरी गरी सुन्निएको पो देख्यो। लौ बर्बादै भयो, खत्तमै भयो, ज्वाइँको गालामा त खटिरा पो आएछ भनी तुरुन्त उसले नाउ डाक्न पठाए। नाउ पनि आएर लाटाको गाला जाँच्न थाल्यो। उहाँको गाला त चिर्नु पो पर्छ भनेर नाउले छुरा चलाइहाल्यो। तब गाला चिर्न साथ हाँसको अन्डाको सेतो र पहेँलो भाग चुहेर बग्न थाल्यो। त्यो देखेर ससुराले लौ खटिरा त पाकी पो सकेछ, अर्को गाला पनि चिरी हेर्नु न भनेर भने। इज्जत जाला भन्ने डरले बिचरो लाटोले एउटा गाला चिरुन्जेल त दारा किटेर सहेरै बसेको थियो। तर अर्को गाला पनि चिर्ने भनेको सुन्दा त मृग उफ्रेको झैँ बुरुक्क उफ्रेर त्यहाँबाट भाग्न थाल्यो र बेपत्तासँग कुदेर घर फर्कियो। अनि आमालाई सबै कुराहरू भन्यो। त्यसको केही दिनपछि जङ्गलबाट फर्किँदै गर्दा लाटोलाई आकाशबाट बर्सिएको फुलौराको याद आयो। उसलाई फेरि फुलौरा खाने मन भयो। अब घरमा गएर त्यस्तै फुलौरा स्वास्नीलाई पकाउन लगाउनु पर्यो भनेर ऊ फुलौरा फुलौरा भनी दौडिन थाल्यो। वनको बाटो सल्लो घारी सल्लो घारी लाटो नराम्रोसँग चिप्लेर लड्यो। अनि उसले फुलौरा फुलौरा भनी नाम जप्नुको साटो उफ्रौला उफ्रौला भनी जप्दै घर पुग्यो। घरमा पुगेपछि ए बुढी, आज मलाई उफ्रौला पकाऊ है भनेर भन्यो। तर स्वास्नीले के बुझ्थी, कस्तो लाटी रहेछ, केही नजान्ने। रिसले दाउराको चिटपटले स्वास्नीको टाउकोमा लाटोले बेसरी हिर्कायो। मरे बाबा, फुलौरा जत्रो टुटुल्को पो उठ्यो भनी स्वास्नी रुँदा हो त्यही पका भनेको भनेर लाटाले भन्यो। स्वास्नी चाहिँले बल्ल कुरा बुझी र फुलौरा पकाइदिई। त्यसपछिका दिनहरूमा पनि उफ्रौला पकाइदे भन्दा स्वास्नीले फुलौरा पकाइदिन थाली। लाटो भने मक्ख पर्दो रहेछ। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।